एकछिन एकछिन एकछिन, यो भिडियोलाई चाहिँ अन्त्यसम्म हेरेर साथ दिनु होला है। सबैजनाले स्किप नगरिकन हेरिदिनु होला है।
राज ह्यान्डसम युट्युब च्यानललाई पनि तपाईँले एकपल्ट लाइक, कमेन्ट, सब्सक्राइब गरिदिनु होला भन्न चाहन्छु।
राज ह्यान्डसम पार्लरका प्रिय भाइलाई पनि एकदमै मुरी मुरी धन्यवाद। उहाँले हामीलाई हरेक क्षेत्रमा यो फिल्मलाई यहाँसम्म ल्याउनका लागि उहाँलाई विभिन्न क्षेत्रमा उहाँले हामीलाई सहयोग गर्नुभएको छ। सुकुप चलचित्र परिवारको तर्फबाट उहाँलाई धन्यवाद।
नमस्ते, नमस्ते बोजू, नमस्ते। के कस्तो लाग्यो होला? राम्रो छ। बोजू, फिल्म कस्तो लाग्यो? राम्रो छ। जे होस्, आज चाहिँ अलिक समय अलिक अँधेरो अँधेरै भयो।
हुन्छ, एकदमै राम्रो छ फिल्म है, एकदमै धेरै मन छुयो। एक्टिङहरू पनि एकदमै धेरै राम्रो छ। अनि यो कल्चर बेसको पनि रहेछ होइन?
हजुर।
एउटा नारी फिमिनिस्ट भनौँ न, महिलाहरूको वेदनाप्रतिको, विशेष गरेर महिलाहरूले हेर्नुपर्ने र ठ्याक्कै लिम्बू कल्चरसँग जोडिनु भएको छ, एकदमै राम्रो छ। अनि मन पऱ्यो मलाई चाहिँ एकदमै।
सुकुप फिल्म हेरिसकेपछि हाम्रो भाइ बहिनी निस्किसक्नु भएको छ। उहाँहरूसँग थोरै केही प्रश्नहरू सोध्न चाहन्छु म। आज कस्तो लाग्यो होला फिल्म? राम्रो छ। तपाईँलाई थोरै है, थोरै ल। आन्टी, कस्तो लाग्यो होला फिल्म चाहिँ यो चाहिँ हजुरलाई?
के भन्नु र, राम्रै लाग्यो।
राम्रै। हस् त, thank you. Sir, हाम्रो फिल्म कस्तो लाग्यो होला हजुरलाई थोरै जानकारी?
समग्रमा हेर्दाखेरि एकदमै उत्कृष्ट लाग्यो। दुई चारवटा संवादले मनै छोयो।
हो?
ल, एकदम आँसु नै बग्यो।
हस् सर।
धन्यवाद।
बोजू, राम्रो छ फिल्म? हो, राम्रै छ है। दिदी, थोरै हजुरलाई पनि के कस्तो लाग्यो होला?
राम्रो छ, हामीलाई त राम्रो लाग्यो, मन छुयो होइन।
हजुर। दिदी, कस्तो लाग्यो होला हजुरलाई यो फिल्म? हजुरलाई के कस्तो लाग्यो होला यो हाम्रो सुकुप चलचित्र फिल्म हेर्नका लागि जो समुदाय भवनमा आउनुभयो, जो कस्तो लाग्यो होला हजुर?
यो फिल्म एकदमै राम्रो लाग्यो। अब हाम्रो जो पुरानो कल्चर होइन, त्यसमा पनि के अरे लिम्बू भाषामा आधारित होइन, र यो हाम्रो जो नेपाल अधिराज्य जो धेरै भूभाग छ, गाउँले भरिएको, पहाड कुना कन्दाले भरिएको हिसाबले त्यही खालको जो हाम्रो अहिले पनि त्यही परम्परा छ हामी जो नेपालीहरूको होइन, त्यही आधारित बनाएको फिल्म अत्यन्तै राम्रो लाग्यो। यो जस धेरै मन छुने फिल्म होइन, जो यहाँको एक्टरहरू भयो, जो एक्टरले गरेको रोलहरू एकदमै समय सान्दर्भिक र यो लाइफ जो गाउँघरमा घटेको घटनाहरू जस्तै सेम त्यस्तै हेर्न पाइयो। एकदमै खुसी लाग्यो। मैले अघि फेसबुकमा पनि हालिसकेको छु। यो सुकुप फिल्म जो हेर्ने मौका पाइयो, यहाँले जो एउटा आतिथ्यता एउटा ग्रहण गर्ने मौका पनि दिनुभयो, यसको लागि मैले अघि यो पनि सकेँ, एउटा सञ्जालमा त हालिसकेँ एकदमै। तर मलाई आज के लाग्यो भने जो फिल्मको एउटा हामी सबै जो लेटाङवासीले हेर्नुपर्ने थियो, अब मलाई थाहा लागेन, यो अलिक प्रचार प्रसार कमीले गर्दा पनि होला। जति मान्छेहरू लेटाङमा जो एउटा लेटाङ अत्यन्तै यहाँ सबै जो मानिसहरू होइन, जो हामी पनि अहिले पनि गाउँले परिवेशमा छौँ, त्यो जो हामी लेटाङले हेर्नुपर्ने र हामीले धेरै कुरा सिक्नुपर्ने रहेछ अहिले पनि जस्तो लाग्यो। र धेरैजना लेटाङको जो हाम्रो जो जनघनत्व अनुसारको मान्छे आज आउनु भएन र यसको चाहिँ प्रचार प्रसार फेरि गरेर लेटाङको सबै मान्छेले हेर्नुपर्ने र यो अत्यन्तै हेर्नै पर्ने फिल्म जस्तो लाग्यो। र एकदम यसले देखाएको जो हाम्रो गाउँले परिवेश, जो अहिलेसम्म हामी जसरी जहाँ जहाँ हुर्क्यौँ, सबै परिवेश देखाएको छ। त्यो पनि लाइभ एकदमै भएको घटना, रियल घटनामा आधारित फिल्म रहेछ यो एकदमै। जस्तो अहिले हामी पैसा हेरेर तिरेर हलमा हेर्छौँ नि, त्यो चाहिँ एकदम कृत्रिम फिल्म देख्छौँ, तर यो चाहिँ एकदमै यो हाम्रो जो नेपाली कल्चर, नेपाली पोसाक, नेपाली परम्परामा आधारित फिल्म रहेछ। एकदमै राम्रो लाग्यो यो। म एकदम खुसी छु है।
Thank you, thank you, thank you. बाजे, कस्तो लाग्यो? राम्रो छ? ल, ठिक छ, ठिक छ।
यो मेरो फिल्ममा आफै बचो गएको।
बाजे, कस्तो लाग्यो फिल्म चाहिँ?
राम्रो लाग्यो है।
राम्रो छ है?
एकदम राम्रो।
एकदम राम्रो छ। ल, ठिक छ।
सही नै लाग्यो, पोहोरको भन्दा राम्रो, एकदम बहुत।
पोहोरको भन्दा राम्रो थियो। ल, धन्यवाद तपाईँलाई।
अलिक ठिक लागेन।
सर नमस्कार।
नमस्ते हजुर।
हजुरलाई कस्तो लाग्यो होला हाम्रो यो हजुर।
फिल्म? एकदम राम्रो रहेछ। यो चाहिँ एउटा लिम्बू समुदायमा चाहिँ रहेको, कथामा रहेको र यो खास गरी सुत्केरी अवस्थामा बच्चा जन्माउन नसकेर चाहिँ आमा बितेको घटनाले एकदम हार्ट टच गरिरहेछ अहिले पनि।
हजुर।
कथावस्तु अलिक पुरानो, अलिक केही 10-15 वर्ष अगाडि जस्तो लाग्यो तर एकदम मन छुने अनि टिपिकल नेपाली यो पूर्व क्षेत्रहरूमा हाम्रो चाहिँ अलिक अग्रजहरूले भोग्दै आएको, जे भोग्नु भएको छ त्यही कुरालाई यथार्थ रूपमा देखाउन खोजिएको रहेछ। अनि एक्टरहरूको एकदम चाहिँ त्यो कला पनि एकदम राम्रो, त्यहीँ डुबेरै रियल देखिन्छ होइन, एकदम राम्रो छ।
धन्यवाद। सर नमस्कार।
नमस्ते, नमस्ते।
अनि हजुरलाई कस्तो लाग्यो होला सुगुप चलचित्र फिल्म?
फिल्म त मलाई अत्यन्तै राम्रो लाग्यो।
हजुर।
मार्मिक रहेछ। हजुर। अहिले मैले जुन सोचेको थिएँ त्योभन्दा चाहिँ एकदमै फरक है। कति मैले सामान्य लागेको थियो, तर एकदमै म अझै पनि भनौँ न, मेरो चाहिँ अब मन छोयो क्या। घरिघरि आँसु आउने रहेछ है, कस्तो कस्तो लाग्यो। वास्तवमा हाम्रो जो चाहिँ अब केही अगाडि हाम्रो आमा बुवाहरूको जुन पालोमा चाहिँ वास्तवमा यस्तै थियो, जुन चाहिँ अब हाम्रो गाउँघरमा जुन चाहिँ हाम्रो परिप्रेक्ष्यमा होइन, अब भाषाले सुगुप जो भनिरहेको छ, खास गरी टिपिकल लिम्बू भाषाबाट सुगुप भनेको चाहिँ एउटा गर्भवती महिला चाहिँ जो चाहिँ गर्भ पूर्ण रूपमा सफल हुन नसकेपछि होइन, त्यतिखेर चाहिँ नि आफूले ज्यान गुमाउनु जुन चाहिँ एउटा एकदम दर्दनात्मक छ। यो कथावस्तु चाहिँ एकदम मलाई मन परेको छ है।
धन्यवाद हजुरलाई। नमस्ते दाजु, हजुरलाई के कस्तो लाग्यो सुगुप चलचित्र फिल्म हेर्दाखेरि चाहिँ कुन अनुभव भयो होला हजुरलाई?
यो सुगुप फिल्म सोचेको भन्दा पनि जस्तो अत्यन्तै मार्मिक, त्यो जुन नाम छ नामै जस्तो रहेछ फिल्म पनि होइन, यो अलिक मार्मिक खालको अत्यन्तै।
धन्यवाद।
धन्यवाद। नाम भन्नुहोस् न।
मेरो तगेन्द्र लिम्बू, चेन्जोङ। हजुर। फिल्म चाहिँ एकदम A1 छ, राम्रो छ।
राम्रो छ है फिल्म चाहिँ।
सबैले
हजुरलाई यति साह्रो मेहनत गरेर हजुरले धेरैभन्दा धेरै सपोर्ट दिनुभएको थियो र हजुरलाई थोरै केही यो फिल्म क्षेत्रको बारेमा थोरै सोध्न चाहेँ, के कस्तो लाग्यो हजुरलाई, थोरै जानकारी दिनु।
सुगुप भनेको कस्तो रहेछ भने चाहिँ जे होस्, हेरेर थाहा भयो भनौँ न, हेरेर थाहा भयो, एकदम राम्रो छ। सबै साथीभाइहरूले हेर्नु होला भन्ने चाहिँ म चाहिँ अनुरोध गर्दछु।
Thank you.
धन्यवाद सर।
सेवारो।
सेवारो दाजु, हजुरलाई
शुभ नाम?
म सुक्राङ सामा लिम्बू, लेटाङ 3। मेरो स्थायी बसोबास चाहिँ कानेपोखरी 6 हो। जो सुगुप चलचित्र लेटाङ नगर, किराँत याक्थुङ चुम्लुङ लेटाङ नगरपालिकाको आयोजना उसमा चाहिँ प्रदर्शन भयो। जुन एउटा ऐतिहासिक लिम्बू संस्कार संस्कृतिको टाइटल शीर्षकमा आधारित सुगुप भन्ने जुन एउटा किंवदन्ती छ, पहिलेदेखि चलिरहेको छ, त्यसलाई चाहिँ रङ रोगन लाएर त्यसलाई चाहिँ एउटा कथामा विभिन्न उहरूलाई चाहिँ परिकार दिएर चाहिँ नायिका, नायक र यसलाई निर्माण गर्ने फिल्म मेकिङ उसमा चाहिँ निर्देशकको मुख्य हात हुन्छ। जहाँसम्म फिल्म हेर्दै जाँदा चित्तबुझ्दो तरिकाले चाहिँ गर्नुभएको छ। र भन्नुपर्दा किराँत याक्थुङ चुम्लुङ लेटाङ नगर शाखाको आयोजनामा भने पनि केही त्रुटि भएर यो एउटा लेटाङ नगरपालिका आसपास उत्तरी बेल्टमा जति पनि याक्थुङ समुदायहरू छ, त्यो समुदायमा चाहिँ हामी पुग्न सकेनौँ कि अलिक व्यापक भएन कि भन्ने कुरा रह्यो। र
अनि यसमा चाहिँ हजुरलाई चलचित्र सुगुप हेर्नुभयो, कुन पार्टले चाहिँ तपाईँको मन चसक्क छुयो होला?
यो जति पनि हाम्रो लिम्बू ऐतिहासिकता छ, जुन हाम्रो एउटा लिम्बू सौन्दर्य भन्छ नि, जुन पहाडको हाम्रो जनजीवन, पहाडको घरहरू रातो माटोले लिपिएको, हाम्रो लिम्बू भन्ने बित्तिकै पहाडको भूगोल, त्यहाँको जनजीवनलाई जस्तोको तस्तै चाहिँ उतारिदिनु भएको छ। त्यो पाटो चाहिँ एकदम राम्रो छ। र नेपालकै दोस्रो निरन्तर पानी बगिराख्ने फुङफुङे झरनाको त्यही थोरै क्लिप भए पनि देखाउनु भएको छ। त्यो ठाउँको पर्यटनको लागि केही प्रवर्धन होस् भन्ने हेतुले लोकेनजीले चाहिँ, निर्देशकज्यूले चाहिँ त्यो पाटोलाई पनि उजागर गर्नुभएको होला जस्तो लागेको छ। समग्रमा भन्नुपर्दाखेरि यतिको फिल्म एकदम राम्रो हो, तर प्रचार प्रसार कम्युनिकेसनको अभावले गर्दाखेरि अलिकति फिल्म हेर्ने दर्शकहरू चाहिँ केही कम भएको हो कि भन्ने महसुस भएको छ। आगामी दिनहरूमा फेरि यस्ता एउटा ऐतिहासिक लिम्बू फिल्महरूलाई यो पनि नेपाल सरकारकै अथवा हामी नेपाली, सम्पूर्ण नेपालीहरूको निधि हो, यसलाई चाहिँ जगेर्ना गर्नुपर्छ। फिल्म मेकिङ गर्ने र फिल्म लगानी गर्ने मान्छेहरूलाई डुब्न दिनु हुँदैन। र यो फेरि फेरि पनि यो यसलाई शिक्षा लिएर आजको प्रदर्शनीलाई, एउटा प्रिमियर सोलाई चाहिँ हामीले शिक्षा लिएर आगामी फेरि कोही कसैले फिल्म बनाएर चाहिँ हाम्रो लेटाङ नगरमा आउनुभयो भने फिल्म मेकिङ गर्ने पक्षलाई चाहिँ हामीले चाहिँ सहयोग गर्नुपर्छ, पूर्ण रूपमा सहयोग गर्नुपर्छ। यो हामी कहाँ चुक्यौँ त्यसलाई चाहिँ सुधार गरेर के गरेर हुन्छ, हामी आम याक्थुङबाहरू साथै गैर याक्थुङबा नेपाली चलचित्रलाई माया गर्ने नेपालीहरूको माझमा पुगेर अलिक व्यापक रूपमा गर्नुपर्छ कि भन्ने रह्यो। फिल्म समग्रमा एकदम राम्रो लाग्यो। यहाँलाई चाहिँ एकदम धन्यवाद छ।
धेरै धेरै धन्यवाद। हजुर। नमस्ते दिदी।
नमस्कार, सेवारो। हजुर। सर्वप्रथम त किराँत याक्थुङ चुम्लुङ लेटाङ शाखा, लेटाङ नगर शाखाको आयोजनामा आज दोस्रो दिन भनौँ, आज अन्तिम दिन, आज पनि दर्शकहरू आइदिनु भयो। सबै दर्शकले यति धेरै मन पराइदिनु भएको छ। उहाँहरूलाई धन्यवाद भन्छु। अनि त्यसै गरी आज यो प्रदर्शनमा जतिजना पनि महानुभावहरू, लेटाङवासी सम्पूर्ण महानुभावहरूले हामीलाई यहाँसम्म लेटाङमा प्रदर्शनको लागि उहाँहरूले सहयोग गर्नुभयो। उहाँले व्यक्तिगत तर्फबाट उहाँहरूले सबै आफ्नो क्षेत्रबाट उहाँहरूले सहयोग गर्नुभएको थियो। उहाँहरूलाई धेरै धेरै धन्यवाद भन्छु। सुगुप चलचित्र परिवारको तर्फबाट धेरै धेरै धन्यवाद। र के भन्न चाहन्छु भने, राज ह्यान्डसम युट्युब च्यानल हेरेर बस्नुहुने सम्पूर्ण महानुभावहरूलाई पनि सेवारो नमस्कार। आज चाहिँ म विशेष गरी यहाँ सोमा चाहिँ यसरी म सजेर आएको छु। यो चाहिँ यो लेटाङ स्थित दर्पण ब्युटी पार्लरको प्रोपाइटर जो हुनुहुन्छ दमयन्ती सुब्बा दिदी, उहाँले चाहिँ मलाई आज सुन्दर बनाउनु भएको छ। उहाँले मलाई यो मेकअपदेखि लिएर हेयर डिजाइन, यो सबै कुराहरू चाहिँ उहाँले मलाई आज, उहाँले मलाई जुन यो उहाँले गर्नुभएको छ, उहाँलाई thank you so much. तपाईँहरू पनि यसरी तपाईँहरू पनि आउनुहुन्छ भने लेटाङ अन्य ठाउँबाट तपाईँहरूले सम्पर्क गर्नुहुन्छ। उहाँले एकदमै राम्रो सर्भिस दिनुहुन्छ। मलाई त एकदमै मन पर्यो उहाँको सर्भिस। एकदमै सर्भिस चाहिँ तपाईँहरूले लिन चाहनुहुन्छ भने दर्पण ब्युटी पार्लर है। Thank you so much.
नमस्ते दाजु, हजुरलाई फेरि पनि यो सुगुप चलचित्र फिल्मको बारेमा थोरै जानकारी, हजुरले पनि केही सन्देश सुनाइदिनु होला सबै नेपाली दाजुभाइहरूलाई।
नमस्ते, सेवारो सम्पूर्ण राज ह्यान्डसम युट्युब च्यानल हेरेर बस्नुहुने सम्पूर्ण देश विदेशमा रहनुहुने दर्शक महानुभावज्यूहरूलाई म हार्दिक अनुरोध गर्दछु। राष्ट्रिय चलचित्र पुरस्कार 2080 द्वारा सम्मानित लिम्बू कथानक चलचित्र सुगुप आज नेपाली भर्सनमा, हिजो र आज नेपाली भर्सनमा लेटाङ नगरपालिकामा नगर प्रमुखज्यूको प्रमुख आतिथ्यमा हिजो र आज सम्पन्न भएको छ। र यो चलचित्रलाई विशेष प्रदर्शन गरेर सहयोग गर्नुहुने किराँत याक्थुङ चुम्लुङ लेटाङ शाखालाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु सुगुप निर्माण चलचित्रको तर्फबाट। र जति पनि टिकट काटेर र प्रायोजन गरेर, कतिले आफ्नै चलचित्र सम्झेर बिहान बेलुका खटेर साथ सपोर्ट गर्नुहुने तमाम महानुभावहरूलाई म धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र चलचित्र भनेको एउटा समाजको ऐना हो। हामीले आजभन्दा 15 वर्ष अगाडिका घटनाहरूलाई चलचित्रको माध्यमबाट चित्रण गर्न प्रयास गरेका छौँ र आज हामी देश विदेशको प्रदर्शनको दौरानमा यहाँहरूको सुन्दर नगरी लेटाङमा पनि हाम्रो सुगुप चलचित्र प्रदर्शन गर्न पाउँदा म धेरै आभारी छु। र यस चलचित्रका कलाकारहरू हुनुहुन्छ प्रेम सुब्बा, बबिता नेयोङहाङ, मौसम इम्बुङ, यासेली यङहाङ लगायतका कलाकारहरूले यस चलचित्रमा अभिनय गर्नुभएको छ भने यस चलचित्रका मुख्य निर्माता प्रस्तुतकर्ता रबिन कुमार नाल्बो, निर्माता शैलेन्द्र कुमार नाल्बो, दिलमाया लाबुङ, माननीय सांसद एलपी साँबा, मनिषा सुब्बा नाल्बो, श्री प्रसाद माबो र स्वर्गीय रामप्रसाद पङढाकलाई म हृदयदेखि नै धन्यवाद भन्न चाहन्छु। यहाँहरूको निर्माणले गर्दा आज देश विदेशमा रहनुभएका एउटा हराइसकेको एउटा कथा, सुगुप कथा एउटा चलचित्रको माध्यमबाट हामीले प्रस्तुत गर्न खोज्यौँ र हामी देश विदेशमा यो सुगुप चलचित्रलाई प्रदर्शनको दौरानमा छौँ। तपाईँ जहाँ रहनुहुन्छ, एकपल्ट सुगुप चलचित्रलाई हेरिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। र राज ह्यान्डसम युट्युब च्यानललाई पनि तपाईँले एकपल्ट लाइक, कमेन्ट, सब्सक्राइब गरिदिनु होला भन्न चाहन्छु। धन्यवाद। सेवारो।